ल आज चाहिँ हाम्रो रिजोइसको डान्स गर्ने दिन हो कि के हो भाइ? उयो खै खै मलाई छैन। हाम्रो चाहिँ ग्रेस र अर्को के अरे नानी महिमा यहाँ
हजुरभन्दा त ठुलै हुनुहुन्छ।
ब्युटिफुल 80 वर्ष सबभन्दा हो। ल यी बच्चाहरूलाई खुवाउने हो आज अन्डा, अनि त्यसपछि आयो यता ब्रेड, जाम खाने हाम्रा यी चाहिँ यहाँ छ नि, यो त उल्कै हुन्छ त।
यो बच्चाहरूलाई खुवाउने ब्रेड, जाम
ल हेर्नु त, आज हाम्रो चाहिँ यहाँ बच्चाहरूको कार्यक्रम छ।
हो ल बसेर खाऊ।
सानो बच्चाहरूले आज सङ्गति गर्छन्।
चिया अहिले एकछिनमा पहिले त्यो खाऊ।
हाम्रो गुरुआमा एकदम व्यस्त हुनुहुन्छ,
बाबा तिम्रो।
पुरा चाहिँ रोटीमा चाहिँ पाउडर लाउँदै हुनुहुन्छ, क्रिम पाउडर। ब्युटिफुल। यहाँ चाहिँ ल अब यहाँ कपालमा चाहिँ के लाएर आएछ नि यिनले? ल हेर्नुहोस् त यहाँ, ओहो उल्कै छ त यहाँ बच्चा।
त्यो चाहिँ होइन ल, यो पोखिन्छ, यो धेरै भयो।
हाम्रो रिजोइसले यहाँ चाहिँ पुरै खानालाई एकदमै रमाइलो प्रकारले खाँदै हुनुहुन्छ।
उयो निकालिदिनु न।
आहा, यहाँ रिजोन,
होइन, त्यो यसको उसको यो त्यो पात हो।
यहाँ खाना।
सुपर हिट हुनु पर्यो नि।
हामी ताली बजाउनेछौँ।
आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। गलाती 5:22 र 23। 1, 2, 3, go. दाउदको भजन। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमा भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिनेछ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर पोखिनेछ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। भजन सङ्ग्रह 23 अध्याय।
एउटी सानी केटी बस्थे। उसको आमाबुबा पनि थिएनन् र उसका नजिकैका साथीहरू पनि धेरै थिएन। उसको दैनिकी प्राय खेलेर बित्थ्यो र उसका लुगा प्राय खेल्ने कारणले फोहोर नै रहन्थे। तर पनि उसलाई त्यहाँ बेला बेला घुम्न आउने प्रचारकले सुनाउने कथा सुन्न धेरै मन पर्थ्यो। त्यहाँका केटाकेटीहरू प्रचारकले कथा सुनाउँदा उसका वरिपरि बस्थे।
Hello hello. एउटा रमाइलो देश थियो। त्यहाँको राजा असल र ज्ञानी थियो। उहाँले साना केटाकेटीलाई धेरै माया गर्नुहुन्थ्यो र तिमीहरूको राजा राजकुमार खराब र दुष्ट छ। उहाँले हाम्रो राजकुमारलाई घृणा गर्नुहुन्छ, तर एक दिन राजाको सेना आउनेछन् र तिमीहरूको राजकुमारलाई मार्नेछन् अनि यो देशलाई जलाइनेछ र तिमीहरू सबैजनालाई मार्नेछन्। तिमीहरू अहिले नै यो देश छोडेर जानुपर्छ। तिमीहरू जवान र बलियो छँदै राजाको देशतिर जानुपर्छ, जहाँ उहाँ बस्नुहुन्छ, स्वर्गीय सहर। त्यहाँ तिमी सुरक्षित रहनेछौ। त्यहाँ तिमी सुरक्षित रहनेछौ।
फिबीले यो कुरा सुनेपछि राजाको देशतिर जान चाह्यो, तर जब उसले यो कुरा आफ्नो साथीहरूलाई भन्यो, उनीहरूले उसप्रति धेरै हाँसे। तर फिबीलाई भने प्रचारकले भनेका कुरा सही र सत्य हुन् भन्ने लाग्थ्यो र ऊ सधैँ त्यो सुनौलो देश भएको दिशातिर हेरेर बस्थ्यो। उसका साथीहरूले जब ऊ नखेलेको देख्थे, तब उनीहरू प्रचारकले भनेका कुरा झुटा हुन् भनेर उसलाई सम्झाउँथे। तर फिबी छिट्टै थाक्थे र उसलाई कसैसँग खेल्न पनि मन लाग्दैन थियो। ऊ खुसी पनि थिएन। उसलाई आफ्नो पछाडि केही भारी बोकेको र जस्तो लाग्थ्यो, तर हेर्दा त्यहाँ केही पनि देख्दैन थियो। राजाको देशमा जान चाहँदा पनि उसलाई एक्लै गएमा हराउने हो कि भनेर डर लाग्थ्यो। यी सबै कुरा सोचेर फिबी निराश हुन्थ्यो। एक बिहान फिबीले आफू बसेको देश छोडेर राजाको त्यो सुनौलो देश जाने निर्णय गर्यो। उसले फेरि आफ्नो साथीहरूलाई भन्यो, तर उनीहरूले उसलाई मूर्ख केटी भन्दै खिसी गरे। उसको एउटै मिल्ने साथी क्रिस्टियानाले उसलाई सान्त्वना दिइन्। उनले अरूले जस्तै उसलाई खिसी गर्दैन थिइन्।
तिमीलाई दुःख लाग्छ भने ती प्रचारकहरूले भनेका कुरा नसुन।
म राजा कहाँ जानै पर्छ र मेरो ढाडमा म राजा कहाँ जानै पर्छ। मेरो पछिल्लोतिर एउटा बोझ छ, त्यो भार चाहिँ ले गर्दा म धेरै थाक्छु र खेल्न पनि सक्दिनँ।
तिम्रो बोझ कहाँ छ?
मेरो ढाडको पछिल्लोतिर छ, त्यो एकदमै भार छ र त्यसले गर्दा म धेरै थाक्छु र अनि खेल्न पनि सक्दिनँ।
मेरो विचारमा तिमी बिरामी छौ। तिम्रो पछिल्लोतिर केही पनि छैन।
अह, तिमीले त्यो देख्न सक्दैनौ। त्यो मेरो पछिल्लोतिर छ भनेर म अनुभव गर्न सक्छु र त्यो नहटेसम्म म धेरै थाक्नेछु।
क्रिस्टियानाले फिबीको कुरा नपत्याए पनि उसको खिसी गरिनन्। यसपछि फेरि एक दिन फिबीले सहरको ढोका बाहिर डुलिरहँदा प्रचारकले उनलाई भेटाउँछन्। तिनले उनलाई यहाँ के गरिरहेका हौ भनेर सोद्धा फिबीले आफ्नो शरीरमा एउटा भारी भएको र राजाको देशमा जान चाहिएको कुरा सुनाउँछ, तर ऊ सानो भएकोले लामो यात्रा गर्न डराएको पनि बताउँछ। प्रचारकले उनलाई राजाका कथाहरू सत्य भएको र राजाले साना बालबालिकाहरूलाई धेरै माया गर्नुहुन्छ भन्ने कुरा पनि बताउँछ।
म अहिले नै जान चाहन्छु, तर मलाई बाटो थाहा नै छैन।
त्यो समतल मैदानको एउटा ढोका छ, त्यसमाथि एउटा उज्यालो प्रकाश छ। त्यही नै स्वर्गीय सहरको बाटो हो। म यो राजाको सन्देश तिमीलाई दिनेछु।
मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु र मलाई खोज्नेहरूले मलाई भेटाउनेछन्।
र तुरुन्तै फिबी त्यो ढोकातर्फ हिँडे।
फिबी सानो ढोकातर्फ जाँदै गर्दा उसका दुईजना साथीहरू हट्टी र नम्योलाई भेट्यो। फिबी ढोकातर्फ जाँदै गरेको सुनेर हट्टी उसलाई फर्काउनु खोज्छ, तर नम्योले भने ऊसँगै जाने इच्छा देखायो।
तिमी यति सानो छौ, यात्रा गर्दा हरायौ भने के गर्ने? आऊ मसँग घर फर्क।
होइन, म जानै पर्छ।
पर्ख, म पनि तिमीसँगै जानेछु।
तिमी दुईजना मूर्ख हौ, हरायौ भने तिमीहरूकै दोष हुनेछ। म गएँ।
फिबी र नम्यो सानो ढोकातर्फ सँगै लाग्यो र हट्टी आफ्नै सहरमा फर्के। फिबीले नम्योलाई राजा र स्वर्गीय सहरबारे बताउन थाले। कुरा गर्दै हिँड्दा उनीहरूले बाटो अगाडि दलदले हिलो देखेन। दुवै जति बाहिर निस्कन प्रयास गरे पनि उनीहरूले सकेन।
यो सब तिम्रो कारणले हो, म नआउनु पर्ने थियो। सुरुमा यस्तो भयो भने झन् अघि के के कुराको सामना गर्नु पर्ला। म निस्केँ भने घर फर्किनेछु। तिमी आफै जाऊ।
नम्योले प्रयास गर्दा ऊ निस्क्यो र फिबीलाई सहयोग नगरी घर फर्के। फिबी हिलोमा फसिरहे। फिबी निराश हुन लाग्दा एउटा आवाज आयो।
एकछिन पर्ख, म तिमीलाई सहयोग गर्न आउँदैछु।
सहयोग नामको राजाको नोकरहरूमध्ये एकजनाले फिबीलाई त्यहाँबाट निकाले र निराश नहुनु भने।
तिमीले पर्खिनु पर्दैन, राजाको निगाह तिमीमाथि छ र आवश्यकता पर्दा उहाँले सहयोग पठाउनुहुनेछ।
सहयोगले उसलाई सानो ढोका र त्यसमाथि प्रकाशबाट आँखा नहटाउनु भन्यो। त्यसपछि फिबी फेरि सानो ढोकातर्फ लाग्यो। ऊ बाटोमा जाँदै गर्दा संसारिकलाई भेट्छ। फिबी राजाको सहर जाने कुरा थाहा पाएर उसले सानो ढोकातर्फ जाने अर्को सजिलो बाटो र छिटो बाटो देखाउँछ।
मलाई सानो ढोकातर्फ जाने छोटो बाटो थाहा छ। यहाँबाट घुमेर जाऊ, छिट्टै त्यहाँ पुग्नेछौ।
फिबी भारीले धेरै थाकेको हुनाले संसारिकले देखाएको सजिलो बाटोतर्फ जान्छ, तर ऊ डरलाग्दो चट्टानले भरिएको बाटोमा पुग्छ र त्यहाँबाट निस्कन उसलाई गाह्रो हुन्छ। फेरि रुन लाग्दा प्रचारकले उनलाई भेटाउँछ र सानो ढोकातर्फ जाने बाटोमा ल्याई पुगाउँछ।
हेलो। तिमी आफ्नो ठिक बाटोबाट नटर्क र राजासँग आफ्नो गल्ती स्वीकार। इफ यदि तिमीले आफ्नो गल्ती स्वीकार्यौ भने उहाँले तिमीलाई क्षमा गर्नुहुनेछ।
अबदेखि म यस्तो गल्ती गर्ने छैन।
आफ्नो प्रिय पुत्रको खातिर उहाँले साना केटाकेटीहरूलाई माया गर्नुहुन्छ।
साँच्चै हामीले परमेश्वरले देखाउनु भएको साँघुरो बाटोबाट तर्केर फराकिलो बाटो रोज्यौँ भने त्यसको परिणाम पनि असल हुँदैन। फिबी अब सानो ढोकामा आइपुग्छ र त्यहाँ आराम गर्ने मौका पाउँछ। त्यहाँ एक रात सुतेर भोलिपल्ट उसले फेरि आफ्नो यात्रा सुरु गर्छ। सानो ढोकाको मालिक उसलाई त्यहाँबाट राजाको देश जाने बाटो देखाउँछ। उसलाई राजाको बाटो छोडेर अन्य बाटो नजान सल्लाह दिन्छ।
तिमी यहाँबाट हिँडेर केही घण्टामा एउटा डाँडामा आइपुग्नेछौ। त्यहाँ पुगेपछि तिम्रो बोझ आफै हल्का हुनेछ।
फिबी यो सुनेर आफ्नो बाटो लाग्छ। बिहानको टन्टलापुर घाममा हिँड्दै गर्दा उसको बोकेको भारीले थाकेको शरीर लिएर एउटा एउटा डाँडामा आइपुग्छ। डाँडाको माथि हेर्दा उसले त्यहाँ एउटा क्रुस देख्छ। त्यो क्रुस देखेर ऊ खुसीले गदगद हुँदै त्यहाँतिर दौडन्छ। माथि दौडँदै गर्दा उसको शरीरबाट त्यो भारी आफै झर्छ र उसका फोहोर लुगा पनि सफा र चम्किलो हुन्छ। क्रुसमा आइपुगेपछि उसले बल्ल साँचो विश्राम पाउँछ। साँच्चै त्यो कलवरीको क्रुसमा हाम्रो सबै बोझ भारीले विश्राम पाउँछ। चाहे हामी ठुलो हौँ वा सानो बालबालिका, सबैका लागि त्यो क्रुसमा पापको क्षमा, बोझबाट विश्राम र मुक्त छ। फिबी बालक भए तापनि उसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। साना बालबालिकाहरूलाई सानैदेखि नै हामीले परमेश्वरको बारेमा सिकाउनुपर्छ र यो गरेको उहाँले चाहनुहुन्छ।
बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य यस्तै नैहरूको हो। मत्ती 19:14।
धन्यवाद।
हो राम्रो छ,
अहिले पहिलाभन्दा कम भएर, पहिलाभन्दा घाँटी दुख्नु राम्रो भएको छ अलिक।
स्वास्थ्यमा सुधार आउनेछ। ल चिया खाँदै हुन्छ हाम्रो आमा। के रे चियालाई के हुन्छ रे?
स्पेसल चिया। याची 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 याची।
ए उहाँ भन्ने हो, उहाँलाई एकदम चिया बाँडिरहनुपर्छ फ्रीमा। यहाँ पैसा पर्छ त?
पैसा पर्दैन, फ्री हो।
पैसा पर्दैन, एकदम फ्रीमा चिया खाने भए यहाँ आउनु होला भैँसेपाटीमा।
एकदम मिठो छ, खान आउनुहोस् होला।
हाम्रो हिरोहरूले बाँड्छन् चिया। प्रभु येशू तपाईँलाई अनुग्रह कृपा गर्नुहोस् येशूको नाममा, आमेन आमेन। ल खुसी लाग्यो।
धन्यवाद भाइ।
अनि हजुरलाई चिया
चिया खाने?
सलोमी चिया अलिक मिठो चाहिँ दिनु है सलोमी
अलिक
कम्ती खाने कि धेरै खाने?
ल सोलोमी यहाँ नानीले हाम्रो चिया खाँदैछिन्।
तातो छ।
सबैभन्दा कान्छी नानी हुन्, त्यो पनि चिया बोकेर हिँड्ने एक बोर्डको।
चिया खाऊँ है, चिया खाऊँ।
छ नि, थप्नु न।
ओइ सानो के छ? आज चाहिँ डान्स गर्नेमा सबभन्दा फेमस उनी हुन् भागिन।
कहिले हो? सोमबार भने मन्डे होइन?
सोमबार के छ? अँ
मन्डे क्यारल छ।
कहाँ छ?
क्यारोल कहिले अरे?
सोमबार होइन मङ्गलबार कि मङ्गलबार सोमबार?
सोमबार?
मङ्गलबार भने त है, तर सोमबार रहेछ।
अँ
छ छ छ। कालो त छैन।
उहाँलाई सोध्नु उहाँलाई।
हजुर, बिहिबार आशा नेपाल।
ल यो बोक न, यो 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 बोक न यो। मिठो चिया यो भाइहरूले बनाएकै, दुईवटा जवानले बनाएको छन्। यी जवानहरू हुन्।
एउटा चाहिँ मिका, तिम्रो नाम के अरे? धीरज। धीरज र धीरज राई, धीरजको गीत थाहा छ नि धीरज राईको। अनि मिकाको जिन्दगी फिका छैन, चिया पनि फिका छैन। हेर्नुहोस् यी पुरा दुध भएको, उहाँको नाम अनुसार पुरै चाहिँ राम्रो भइरहेछ।
एकदम स्पेसल चिया। त्यही त कहिले म कन्फ्युज भएँ, यता
हाम्रो चाहिँ अहिले सपोर्ट गर्दै हुन्छ हामीलाई। रिजोइसले चाहिँ पुरै गिम्बलबाट चाहिँ पुरै सुट हान्दै हुनुहुन्छ। He is great man. पुरै अब घुमाऊ घुमाऊ घुमाऊ, एकचोटि सबलाई घुमाइदेऊ, देखाइदेऊ पुरै।
सक्यो, फर्किँदा हुन्छ।
टिचरले
कसले लगिदिनु पर्ने लगिदिनु है, सकेको अब लास्ट।
रिजोइसको भ्लग्समा आउँछ है। चिया बन्दैछ, तातो पनि छ होइन चिया हाम्रो। अत पोल्ने रहेछ यार।
मङ्गलबार।
मङ्गलबारै हुने हो, मङ्गलबार है मङ्गलबार। यहाँ है, यहाँ अब क्यारल हुँदैछ हाम्रो मङ्गलबार। अब अनि आउनु होला।
तपाईँहरू पनि आउनु होला।
अनि मिकाले सबभन्दा राम्रो गीत गाउँछन् क्यारलमा।
म त फेरि मादल धम्काइहाल्छु।
मादल यस्तो बजाउनु छ मिकाले चाहिँ छमछमी नचाउने मिका हो।
छमछमै नचाइदिन्छु।
मिकाको चाहिँ आउनु छ यहाँ मादल सुन्नलाई। चिया हाम्रो एक केटली सकियो।
चिया लास्ट लास्ट छ।
यहाँ हाम्रो चिया चाहिँ स्पेसल हालिदिनु ल।
Thank you.
छ त तिम्रो हालचाल
छ।
ठिक छ? के पायो आज गिफ्ट देखाउ त, के हो यो?
म त यो मोजा अनि यो बुकमार्क,
मोजा पायो, बुकमार्क पायो, अरू यो खै के हो त्यो, के पायो?
के हो यो
Colour solar.
pencil, Drawing pencil, अनि यो
यो चाहिँ रिजोइसको। यो के हो? डायरी। अब डायरी यो पदहरू सबै यहाँ लेख्ने है। ह्याङ्की पायो रिजोइसले। अब जाने हो, के खान्छ?
Towel towel
towel.
खै
ए यही टावल लिएर अब मुख पुस्न जाने होइन, काम लाग्छ।
काम लाग्छ
ल आज चाहिँ चर्चमा पाएको गिफ्ट होइन।
राख राख जाउँ जाउँ जाउँ
ल जाउँ जाउँ जाउँ, कता जाउँ?
घर।
के खान्छ अन्त?
चिया खाएन खाएन
खायो खायो।
मैले खाएँ।
कस्तो छ चिया? सोलिड छ? ल ल ल ल गाइज, यहाँ चाहिँ रिजोइसले सिक्दैछन् मोबाइल गिम्बल चलाउनलाई, कसरी गिम्बल चलाउने भनेर जोयस्टिक चलाउन उनले सिक्दैछन्। जोयस्टिक मजाले उनले घुमाउँदैछन्। अनि ऊ अब चाहिँ यसरी जोयस्टिककै मेरो त आयो अरे कि आधी आयो जस्तो छ
होइन गेमर गेमर
हो। यसरी चाहिँ उनले जोयस्टिक चलाएर अगाडि बढ्दैछन्। Let's go. साँचो कहाँ आयो?
मुखेर यहाँ मुख यहाँ भने मैले त्यहाँ होइन, यहाँ हेर भने छु बनाएन। यहाँ हेर्न तेरो मुख कुचो छ यहाँ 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 खै तँ नि हेर्छ त्यहाँ। तैँले न
जुन रिजोइसले पाएको चाहिँ आज पेन्सिल, के हो यो?
यो पनि तिम्रो मङ्काइ लङटा
यो भयो, मोजा भयो होइन, रुमाल पनि पायो होइन।
ह्याङ्करचिफ
ओहो ओहो ओहो।
यसो गर्ने।
अनि यो
अनि यो पद
होइन त्यो बुकमार्क हो।
पद, बुकमार्क, पद पनि छ होइन त्यहाँ।
बुक पद पनि छ यहाँ।
मती 7:1-2 रहेछ। अरू
अनि यो पेन्सिलहरू, सार्पनर, इरेजर।
पेन्सिल पनि पायो। खुसी छ आज? किन?
कति घन्टा बस्यो
कति घन्टा बस्यो? कति घन्टा बस्यो?
खै,
2 घन्टा 3 घन्टा बस्यो आज चर्चमा। 3 घन्टा, 1 बज्यो, 1:15 भइसक्यो।
कति बज्यो? ए
अनि हाम्रो चाहिँ यहाँ वचन टिभीको पनि छ।
फेरौँ न फेरौँ,
यो किन फेर्नु?
ए फेरिदिन्छु गर्मी।
फेरिदिन्छु।